समय आयो, डिसिजन ए र डिसिजन बी। डिसिजन ए के थियो? आजसम्म मेरो पुस्तौँ पुस्ताले जे गरे त्यही गर्दै जाने। डिसिजन बी के थियो? अलग बाटो हिँड्ने, जहाँ अरूको जिन्दगी बदलेर आफ्नो जिन्दगी बदलिन्छ त्यो बाटोलाई समात्ने या आजसम्म अरूले जे गरे त्यो गर्ने। मेरो अगाडि दुईटा बाटो थियो हेर्नुहोस्। र मसँग मेरो वाइ किन भन्ने कुरा स्ट्रङ थियो, मैले हेल्दी लिभिङ किन गर्ने भन्ने कुरा स्ट्रङ थियो हेर्नुहोस्। आज यो हलमा धेरै मान्छे बसेको छन् जसलाई भेस्टिज हेल्दी लिभिङ, हाम्रो यो कम्पनी हेल्दी लिभिङमा काम किन गर्ने भन्ने कुरा क्लियर छैन हेर्नुहोस्। मैले गेटमा सुन्दै थिएँ, एउटाले त किन आइस भनेर सोध्नुभयो आफ्नो साथीलाई। त्यो साथीले के भन्दै थियो? मलाई 10 चोटि भनेको भने गरेँ यसले, त्यसैले आयो भन्दै थियो हेर्नुहोस्। यस्तो वाइले तपाईँ सफल बन्न सक्नुहुन्न my dear friends. तपाईँको why clear हुन जरुरी छ। मेरो why clear थियो, एक दिन म करोडपति बन्छु भन्ने वाइ थियो हेर्नुहोस्। म बन्नै पर्छ भन्ने थियो। मेरो दिमागमा के थियो? यो हेल्दी लिभिङबाट कोही बनोस् नबनोस्, यदि 1000जना बन्छ भने एकजना म पनि हुन्छु भन्ने थियो हेर्नुहोस्। यदि 100जना बन्छ भने त्यहाँ एकजना विकास पाध्ये पनि हुन्छ भन्ने थियो हेर्नुहोस्। यदि 10जना हुन्छ भने एकजना म पनि हुन्छु भन्ने थियो। र कोही पनि हुँदैन भने त्यहाँ एकजना विकास पाध्ये चाहिँ हुन्छु भन्ने थियो हेर्नुहोस्। मेरो why clear थियो र मैले डिसिजन लगेँ। 16 वर्षको उमेरमा मैले के डिसिजन लगेँ? मेरो जब छोडिदिन्छु, जुन मैले 50-60 हजार रुपियाँ कमाइरहेको छु त्यसलाई त्याग दिन्छु र जेरोबाट जिन्दगी फेरि सुरुवात गर्छु भन्ने, हेल्दी लिभिङमा काम गर्छु भनेर मैले डिसिजन लिएँ हेर्नुहोस्। डिसिजन लगेपछि के सुरुवात भयो? सङ्घर्षको सुरुवात भयो हेर्नुहोस्। र विजेता त्यसलाई भन्छ जो सङ्घर्षको मैदानमा मेहनत गरी गरी मेहनत गरी गरी अगाडि बढ्छ। र मलाई त्यो थाहा थियो my dear friends. मेरो सङ्घर्ष सुरुवात भयो। मैले मान्छेहरूकोमा जान थालेँ, प्लानहरू देखाउन थालेँ, बिजनेसको बारेमा भन्न थालेँ। विकास भाइ तेरो लागि ज्यान दिन्छु भन्नेहरू थियो हेर्नुहोस्। सामान किन्नलाई 1000 रुपियाँ निकाल्नुहोस् त भन्दा फोनबाट म ब्लक हुन पुगेँ हेर्नुहोस्। यो सिचुएसन तपाईँको पनि आउँछ। मैले उनीहरूलाई गाडी आउँछ दाइ 1-2 वर्षमा भनेको थिएँ। अँ भाइ आउँछ भने पहिलो दिन। दोस्रो दिन जब म त्यो ठाउँमा पुगेँ त्यहाँ एउटा गीत बज्न थाल्यो। के गीत थाहा छ? म गएँ कि गाडी आएन भनेर गीत गाउँथेँ हेर्नुहोस्। मैले थाइल्यान्ड जान सकिन्छ दाइ भनेको थिएँ। त्यहाँ म पुग्यो कि के भन्न थाले मान्छेहरूले, भाइ थाइल्यान्ड त गएको छैनस्, घाममा डढेर कालो भएछस्, नागाल्यान्ड गएर आइस क्या हो भन्न थाले हेर्नुहोस्। तिनीहरूलाई के थाहा, हिँडी हिँडी मान्छेको घर पुगी पुगी बिजनेस प्लान देखाउँदै मेहनतले मलाई डढाएको छ भन्ने तिनीहरूलाई थाहा थिएन my dear friends. उनीहरूले त्यो कुरा बुझेको थिएनन्। त्यो सङ्घर्ष तपाईँले पनि फेस गर्नुहुन्छ। समय यस्तो भयो हेर्नुहोस्, खल्टीमा 15-20 रुपियाँ थियो मसँग। 100 रुपियाँको पेस्ट, 100 रुपियाँको पेस्ट छोड्नको लागि काठमाडौँमा 32 पुतली भन्ने ठाउँ छ, त्यहाँबाट हिँडेर म स्वयम्भू पुगेँ हेर्नुहोस्। एकचोटि 100 एउटा पेस्ट छेड्नको लागि 70-75 रुपियाँ पर्ने पेस्टको लागि मैले 100 रुपियाँ खर्च गरेँ हेर्नुहोस्। मेरो साथीहरूले के भने, विकास त पागल भइस्, 70 रुपियाँको सामानको लागि।